आज हामीले क्लास 12 एनइबीको म्याथमेटिक्स करिकुलमको first chapter permutation and combination सुरु गर्न गइरहेको छौँ र त्यसमा फर्स्ट लेसन रहेको छ फन्डामेन्टल प्रिन्सिपल अफ काउन्टिङ। हामीले काउन्टिङ भन्ने कुरा चाहिँ बच्चैदेखि गरिरहेको थियौँ। जस्तै हामीले 1 देखि 10 सम्म गन्थ्यौँ, त्यो भने पनि सबभन्दा basic counting, example of counting भनेको त्यही नै हो। अब जस्तै 50 देखि 100को बिचमा 50वटा नम्बर छ भनेर पनि हामीलाई थाहा छ र हाम्रो काउन्टिङ हाम्रो त्यसैले इन्ट्युसनमा पनि छ। हामीले बच्चैदेखि काउन्टिङै हातमा गन्दै बसिरहेको हुन्छौँ, त्यही भएर यो च्याप्टर हामीले हल्का बढी इन्ट्युटिभली नै पढ्छौँ। अब भनौँ कि एउटा सिनेरियो छ जुनमा चाहिँ 4वटा बास्केटबल टिम छ र त्यो 4वटा बास्केटबल टिममा चाहिँ हामीले फर्स्ट र सेकेन्ड चाहिँ प्रेडिक्ट गर्न पर्नेछ, जुनमा चाहिँ बास्केटबल कम्पिटिसन भइरहेको बेलामा। अब हामीले त्यो टिमहरूलाई चाहिँ फर्स्ट, सेकेन्ड, ए, बी, सी र डी भनेर नेम गऱ्यौँ। अब त्यसमा चाहिँ हामीले फर्स्ट र सेकेन्ड प्रेडिक्ट गरे हुनु भएकाले हामीले ट्री डायग्रामबाट गर्न खोज्छौँ यसलाई। फर्स्टमा चाहिँ हामीले के कन्सिडर गऱ्यौँ भने ए चाहिँ फर्स्ट भयो भने अरू तिनवटा टिम थर्ड हुने, सेकेन्ड हुने चाहिँ तिनवटा वे हुन्छ र यदि बी फर्स्ट भयो भने चाहिँ अरू तिनवटा टिम सेकेन्ड हुने चाहिँ तिनवटा वे हुन्छ। त्यस्तै गरी सी र डीलाई नै सेम भएर टोटल पोसिबिलिटी चाहिँ 12 हुन्छ। र यसरी चाहिँ हामीले काउन्टिङ चाहिँ इन्ट्युटिभली बुझ्छौँ र हामी पछि चाहिँ यो कसरी 4 इन्टु 3 टाइम्स 12 गरेर गर्छौँ भन्ने नि सर्टकटमा नि गर्न मिल्छ, ट्री डायग्राम नगरिकन, त्यो चाहिँ हामी हल्का पछि बुझ्छौँ। र काउन्टिङमा रहेको छ दुईवटा प्रिन्सिपलहरू। हामीले काउन्टिङ चाहिँ दुईवटा प्रिन्सिपलबाट गर्छौँ, जुन चाहिँ एडिसन प्रिन्सिपल र मल्टिप्लिकेटिभ प्रिन्सिपल हो। अब हामीले एडिसन प्रिन्सिपल चाहिँ हामीले एउटै कुरा गर्ने मल्टिपल चोइसहरू छ भने त्यो बेला चाहिँ हामीले एडिसन प्रिन्सिपल लगाउँछौँ। जस्तै हामी काठमाडौँ, पोखरा, विराटनगर यो तिनवटाको एयरपोर्टबाट हामी इन्डिया जान परेको छ भने यो बेला चाहिँ हामीले एडिसन प्रिन्सिपल लगाएर यो गर्ने 3वटा वेज हुन्छ भनेर निकाल्छौँ। त्यो तिनवटालाई जस्तै यहाँ M1, M2, M3 गरेर यो M1 भयो भने M2 भयो भने M3 भयो भने एक एकवटा पोसिबिलिटी भएर 3 भने 3 आयो। अब मल्टिप्लिकेटिभ प्रिन्सिपल चाहिँ हामीले एउटा इभेन्ट पछि अर्को इभेन्ट भएर फेरि अर्को इभेन्ट हुँदै गएर त्यस्तो बेला सिनेरियो छ भने चाहिँ हामीले मल्टिप्लिकेटिभ प्रिन्सिपल लगाउँछौँ। जस्तै फर्स्टमा हामी काठमाडौँबाट पोखरा, विराटनगर, धादिङ जान, धादिङ गएर फेरि यहाँबाट इन्डिया, चाइना, युएसए यस्तो यस्तो बेला छ भने चाहिँ हामीले मल्टिप्लिकेटिभ प्रिन्सिपल लगाउँछौँ। जस्तै हामी फर्स्टमा काठमाडौँबाट एउटा तिनवटा डेस्टिनेसन चुज गर्न मिल्यो, फेरि त्यहाँबाट अर्को तिनवटा डेस्टिनेसन चुज गर्न मिल्यो। यो बेला चाहिँ हामीले तिनवटालाई मल्टिप्लाई गरेर यो नम्बर अफ वेज निकाल्छौँ। अब फर्स्ट क्वेसनमा चाहिँ हामीले कतिवटा 3 डिफ्रेन्ट डिजिटको नम्बर बनाउन मिल्छ जुन चाहिँ लेस देन 500 छ भनेर निकाल्न पर्ने छ र हामीसँग चाहिँ डिजिट अहिले 6वटा मात्रै छ आउट अफ 9। अब हामीले काउन्टिङको क्वेसन गर्दा चाहिँ सधैँ हामीले रिस्ट्रिक्सनबाट सुरु गऱ्यौँ भने हामीलाई एकदमै सजिलो पर्न जान्छ। जस्तै यहाँ 500 भन्दा लेस नम्बर चाहिएका हुनाले हामीले फर्स्टमा तिनवटा ब्लक बनाउने अनि 500 भन्दा लेस चाहिएकाले हामीले यो 4वटा मात्रै नम्बर युज गर्न मिल्ने भयो। हामीले सुरुमा 4वटा युज गरेपछि यहाँ डिफ्रेन्ट डिजिट भनेकाले हामीले यो 5वटा मध्ये एउटा नम्बर युज गरिसक्यौँ, सपोज 6 युज गरिसक्यौँ, त्यसपछि हामीले 5वटा मात्रै युज गर्न मिल्छ र हामीले अर्को एउटा नम्बर पनि युज गऱ्यौँ भने अब चाहिँ 4वटा मात्रै मिल्छ। यसरी एन्सर 80 आउँछ। अब यो डिफ्रेन्ट डिजिट भनेको चाहिँ जस्तै 523, 549 यस्तो यस्तो नम्बर चाहिँ डिफ्रेन्ट डिजिट हुन्छ। फेरि 552, 529 जस्तो डिजिटहरू भयो भने चाहिँ यसलाई डिफ्रेन्ट डिजिटमा मानिँदैन। अब हामी अरू दुईवटा क्वेसन गर्न गइरहेका छौँ र अर्को क्वेसन चाहिँ how many odd numbers less than 1000 can be formed with 0 3 6 9 भनेर भनेको छ। अब अड नम्बर भनेको चाहिँ जुन चाहिँ अड डिजिट जस्तै 1 3 5 7 र 9 ले एन्ड गरिरहेको छ भने यो चाहिँ अड नम्बर हुन्छ। अनि हामीले यहाँ चाहिएको छ लेस देन 1000 भनेर अड नम्बर चाहिएको छ, त्यही भएर हामीले 3 डिफ्रेन्ट पाराले गर्न मिल्छ यसलाई। फर्स्टमा चाहिँ हामीले 1 डिजिट नम्बर मात्रै लेख्ने, त्यो पछि टु डिजिट नम्बर लिने, अनि त्यो पछि 3 डिजिट नम्बर लिएर तिनटैलाई एड गरिदियो भने चाहिँ odd numbers less than 1000 आउँछ। अब हामीले 1 डिजिट नम्बर चाहिँ दुईवटा लिनु मिल्छ, आइदर 3 अर 9। यो मध्ये हामीले 3 वा 9 मध्ये एउटा डिजिट लियो भने चाहिँ त्यो 1 डिजिट अड नम्बर हुन्छ। अनि 2 डिजिट अड नम्बर चाहिँ हामीले एन्ड प्लेसमा चाहिँ दुईवटा नम्बर चुज गर्न मिल्यो, 3 वा 9 मध्ये एउटा नम्बर चुज गर्न मिल्यो। अनि अगाडि चाहिँ 0 अगाडि राख्यो भने त 1 डिजिट नम्बर मात्रै हुने भयो, त्यही भएर हामीले फेरि यो तिनवटा नम्बरमध्ये एउटा नम्बर चुज गर्नुपर्छ। अब 3 डिजिट नम्बरको लागि चाहिँ एन्डमा फेरि दुइटै चुज गर्न मिल्ने भयो। अब बिचमा त यहाँ डिफ्रेन्ट डिजिट नभन्न भएकोले हामीले रिपिट गर्न पनि पाउँछन् डिजिट, त्यसैले 4वटा मध्ये जुन चुज गरे पनि भयो। अनि फर्स्टमा चाहिँ यो तिनवटा मध्ये एउटा चुज गर्नु पर्यो। यसरी टोटल पोसिबिलिटी चाहिँ 32 हुन्छ। अब फेरि अर्को question, how many numbers of at least 3 different digit can be formed at 1 2 3 4 5। यहाँ चाहिँ के भनेको छ भने एटलिस्ट 3 डिफ्रेन्ट डिजिट भनेको छ। अब एटलिस्ट भनेपछि 3 डिफ्रेन्ट डिजिट भनेपछि चाहिँ हामीले 3 डिजिट नम्बर लिन मिल्ने भयो, 4 डिजिट नम्बर लिन मिल्ने भयो, अनि 5 डिजिट नम्बर पनि लिन मिल्ने भयो। अब फर्स्टमा हामी 3 डिजिट नम्बरबाट सुरु गरौँ। अब यहाँ त केही पनि रेस्ट्रिक्सन छैन, त्यही भएर हामीले यहाँ सुरुमा 5वटै पोसिबिलिटी चुज गर्न मिल्यो। त्योपछि यहाँ डिफ्रेन्ट डिजिट भयो भनेकाले हामीले फेरि 5ले जस्तै 5 लियो भने हामीले त्यसलाई रिपिट गर्न मिल्दैन, त्यही भएर अरू 4 नम्बरमध्ये एउटा चुज गर्नु पऱ्यो। अनि हामीले जुन एउटा सपोज यो चुज गऱ्यौँ भने अब तिनवटा मात्रै नम्बर बाँकी हुन्छ, त्यो मध्ये एउटा नम्बर चुज गर्नु पऱ्यो। अब फेरि 4 डिजिटको लागि चाहिँ हामीले सुरुमा 5वटा चुज गर्नु मिल्यो, यो 5वटा मध्ये जुन पनि चुज गरे भयो। त्यो पछि अर्को 4वटा, 3वटा, अनि लास्टमा चाहिँ 2वटा। सपोज हामीले फर्स्टमा 4 चुज गऱ्यौँ भने अर्कोचोटि 5 चुज गऱ्यौँ, त्यो पछि 3 चुज गऱ्यौँ, त्यो पछि 1 चुज गऱ्यौँ भने जस्तै फर्स्टमा एउटा नम्बर चुज गरेपछि त्यसलाई रिपिट चाहिँ गर्न मिलेन यदि डिफ्रेन्ट डिजिट छ भने। अब 5 डिजिट नम्बरको लागि चाहिँ सुरुमा हाम्रो 5 पोसिबिलिटी नै हुने भयो। त्यो पछि एउटा नम्बर चुज गरेपछि त्यसलाई चुज गर्नु मिलेन, त्यसैले 4 3 2 1 भएर सकिने भयो। अब यसमा चाहिँ 60 हुन्छ, यसमा 120, यसमा नि 120। त्यही भएर यसको लागि चाहिँ 300 डिफ्रेन्ट पोसिबिलिटी रहेछ भनेर बुझ्नु पऱ्यो। यस्तो डिफ्रेन्ट नम्बरहरू रहेछ 300वटा भनेर बुझ्नु पऱ्यो। अब हामीले यो च्याप्टरको लागि लास्ट क्वेसन गर्नेवाला छौँ, जुनमा चाहिँ हामीले यहाँ एटमोस्ट 3 डिफ्रेन्ट डिजिट भनेको छ। एटमोस्ट भनेको चाहिँ त्योभन्दा बढी हामीले गर्न मिल्दैन भनेको। यसको मतलब हामीले 1 डिजिट नम्बर, 2 डिजिट नम्बर र 3 डिजिट तिनवटा नम्बर लिन मिल्यो, तर 3 भन्दा बढी डिजिटको नम्बर चाहिँ लिन मिलेन। अब यहाँ टोटल हामीसँग नम्बरहरू चाहिँ 5वटा छ। अब हामी सुरुमा 1 डिजिट नम्बरबाट सुरु गरौँ। अब 1 डिजिट नम्बरमा हामीले यो मध्ये जुन पनि लिए भयो, त्यही भएर हामीसँग 5वटा पोसिबिलिटी हुने भयो। अब फेरि 2 डिजिट नम्बरको लागि चाहिँ हामीसँग डिफ्रेन्ट डिजिट भनेको छ, त्यही भएर हामीले फर्स्टमा 5वटा मध्ये जुन चुज गरे पनि अर्कोचोटि चाहिँ त्यो चुज गरेको चाहिँ फेरि हामीले रिपिट गर्न मिलेन। अब फेरि 3 डिजिट नम्बरको लागि चाहिँ सुरुमा हामीले एउटा चुज गरेँ, त्यसलाई फेरि चुज गर्नु मिलेन, अनि यसलाई चुज गरेकोलाई नि यसलाई गर्न मिलेन, त्यसैले 5 इन्टु 4 इन्टु 3 हुने भयो। अब यस्तो नम्बरहरू चाहिँ 85वटा छ भनेर हामीले क्यालकुलेट गऱ्यौँ। र योसँगै हाम्रो फर्स्ट लेसन सकेको छ। तपाईँलाई भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।